अहिले आएर बुझ्दाखेरि अपाङ्गतालाई तपाईँले कसरी बुझ्नुभएको छ?
अहिले यो संस्थामा जोडिए जस्तो उहाँहरूलाई प्राथमिकतामा दिइन्थेन, बाटोमा भेटिए पनि हा यस्तै हो भनेर यसरी हिँड्ने गरिन्थ्यो।
पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने अपाङ्गता भन्ने बित्तिकै पूर्वजन्मको पाप होला, कुकर्मको फल होला।
हजुर, यस संस्थामा आएपछि चाहिँ बाटोमा कोही अपाङ्गता भएको व्यक्तिहरू देख्यो भने नि सहयोग गर्न मन लाग्छ। हामी सानसानो हुँदा टिभी हेर्दा चाहिँ साङ्केतमा प्रयोग गर्नुहुन्थ्यो, यो के होला यस्तो भन्ने चाहिँ लाग्थ्यो। बच्चाहरूलाई यसो स्पर्श गराउँछु, ला मेरो टिचर आउनु भएछ भनेर खुसी हुनुहुन्छ कि उहाँहरू।
नमस्कार दर्शकवृन्द, थ्री एन्जल्स टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत एवं अभिवादन। म प्रस्तोता सूर्य परियार, क्यामराम्यान थमन दर्जीको साथमा उपस्थित छु। कार्यक्रम थ्री एन्जल्स बहस लिएर। कार्यक्रम थ्री एन्जल्स बहसमा सामाजिक, आर्थिक, राजनीतिक सबै खाले विषयवस्तुहरू, कुनै सङ्घ संस्थाका गतिविधिहरू लगायतका विषयमा हामी कहिलेकाहीँ व्यक्तिगत, पारिवारिक सबै खाले कुराहरूलाई यस कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। आजको मेरो सवाल भनेको खास गरी पछिल्लो क्रममा अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोणमा हिजोदेखि नै, परम्परादेखि नै अपाङ्गता भएका व्यक्तिहरू दोस्रो दर्जाको नागरिक सरह हुने गरेको अथवा त्यस्तो महसुस गर्ने गरेको अभियन्ताहरूले विभिन्न कार्यक्रमहरूमा पब्लिक फोरममा भन्दै आइरहेको हामीले सुनिरहेको र देखिरहेको त्यो परिस्थिति एउटा रहँदै गर्दाखेरि, तर अहिले नेपाल सरकारले जुन विभाजन गरेको अपाङ्गताको वर्गीकरण छ, त्यो वर्गीकरणमा श्रवण दृष्टिविहीन पनि छ त्यो अपाङ्गता वर्गभित्र। त्यो श्रवण दृष्टिविहीनलाई साङ्केतिक माध्यमबाट वा त कसरी हुन्छ उनको शिक्षालाई अगाडि बढाउनको लागि, वा उनको परिवारमै नै अब एउटा न एउटा चाहिँ साङ्केतिक भाषा जान्ने वा त्यो स्पर्श जुन सिकाइ जान्ने त्यो खाले अवस्थाहरू हुन सक्यो भने त धेरै राम्रो, तर हाम्रो देशमा त्यो अवस्था छैन। तर त्यो नहुँदै गर्दाखेरि उसको अधिकारबाट ऊ वञ्चित हुनु हुँदैन भनेर फेरि पनि उनीहरूको लागि एउटा केही न केही व्यवस्था गरिनुपर्छ भनेर यो श्रवण दृष्टिविहीनहरूको लागि एउटा होम एजुकेटर, घरमा आधारित शिक्षक र घरमा आधारित शिक्षाको रणनीति अनुसार अहिले पोखरामा पनि यसको अभ्यास चलिरहेको बेलामा मैले एकजना श्रवण दृष्टिविहीन सङ्घ नेपालमा रहेर यहाँ यो जुन होम एजुकेटर काम गरिरहनु भएको एकजना व्यक्तित्वसँग कुराकानी गर्दैछु। आज मसँग गुराँश देवकोटा हुनुहुन्छ, उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। खास गरी होम एजुकेटर भइसकेर काम गरिसकेपछिको अनुभव, यसभन्दा अगाडि अपाङ्गतालाई उहाँले देख्नुभएको थियो कि थिएन, वा कसरी उहाँले अपाङ्गतालाई मूल्याङ्कन गर्नुहुन्थ्यो र यो अवसरको उहाँले कसरी सदुपयोग गरिरहनु भएको छ भन्ने विषयमा कुराकानी गर्नको लागि गुराँश देवकोटा होम एजुकेटर यति बेला मसँग स्टुडियोमा हुनुहुन्छ। गुराँसजी नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते। हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर,
केमा व्यस्त हुनुहुन्छ अहिले?
मेरो नाम चाहिँ गुराँश देवकोटा। म चाहिँ श्रवण दृष्टिविहीन सङ्घ नेपालमा घरमा आधारित शिक्षकको रूपमा कार्यरत छु। त्यसैको सिलसिलामा म आज फिल्डमा नै थिएँ, सरको फोन आएपछि म यतातिर आएको।
हजुर, ल ठिक छ। अनि योभन्दा पहिले तपाईँले अपाङ्गता भएका व्यक्तिहरूलाई देख्नु भएको त पक्कै थियो होला, होइन?
हजुर हजुर।
तर तपाईँको नजरमा अपाङ्गता त्यति बेला कस्तो थियो र अहिले आएर बुझ्दाखेरि अपाङ्गतालाई तपाईँले कसरी बुझ्नुभएको छ? यहाँबाट थालनी गरौँ कुराकानी।
अच्छा, यहाँभन्दा पहिला म यस संस्थामा जोडिनभन्दा पहिला अपाङ्गता भएका व्यक्तिहरूलाई त देख्न त धेरै नै देखेको थिएँ, तर खासै नर्मल्ली रूपमा देख्दाखेरि त्यस्तो के जस्तो लाग्थेन। अहिले यो संस्थामा जोडिए जस्तो उहाँहरूलाई प्राथमिकतामा दिइन्थेन, बाटोमा भेटिए पनि हा यस्तै हो भनेर यसरी हिँड्ने गरिन्थ्यो। अहिले चाहिँ म यो संस्थामा जोडिएबाट श्रवण दृष्टि भएका व्यक्तिहरूलाई देख्दाखेरि ए ला म पनि यस संस्थामा जोडिएको छु, उहाँहरू पनि यस्तो हुनुहुन्छ भनेर अलि विशेष लाग्छ के। बाटोमा भेट्यो भने नि।
त्यो पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने अपाङ्गता भन्ने बित्तिकै पूर्वजन्मको पाप होला, कुकर्मको फल होला, होइन?
हजुर
ए के पाप गरेको थियो पुर्खाले, त्यसैको पाप भोगिरहेको छ अहिले भनेर भन्थे मान्छेहरूले, होइन?
हजुर, बुढापाकाबाट त्यस्तै सुनिन्थ्यो।
त्यस्तो सुनि। तर अब बिस्तारै के भयो भन्दाखेरि होइन, यो चाहिँ अपाङ्गता जुन कुनै बेला जोस कोइला हुँदो रहेछ भन्ने कुरा अब हामी पनि त होइन, अब तपाईँ स्कुटर चलाएर हिँड्नुहुन्छ, अरू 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 व्यक्तिहरूले पनि अरू सवारी साधन चलाउनेलाई मात्र हुन्छ भन्न खोजा होइन, होइन, अरू प्राकृतिक प्रकोपहरूबाट पनि, भूकम्पहरूबाट, अरू कुराहरूबाट पनि अपाङ्गता भनेको मान्छे जीवन हुनसक्छ भन्ने कुरा त अहिले त बुझियो नि त, होइन?
त्यही त। हजुर। हजुर, अहिले त धेरै नै बुझियो, यस संस्थामा आएबाट बुझियो, आफूले सिकियो पनि।
तर तपाईँको परिवारमा चाहिँ अरू कहीँ न कहीँ कसैका न कसैका आफन्तजन जस्तो इष्टमित्रहरूमा कहीँ न कहीँ अपाङ्गता भएका व्यक्तिहरू थिए कि थिएनन् कि, अथवा अग्रजमा त्यस्तो थिए कि थिएन कि भन्ने विषयमा तपाईँलाई के ज्ञान छ?
मेरो परिवारमा मेरो नजिक नजिकैमा त खासै कोही पनि हुनुहुन्थेन, अहिले पनि हुनुहुँदैन, तर टोलमा चाहिँ हुनुहुन्छ। यस संस्थामा आएपछि चाहिँ बाटोमा कोही अपाङ्गता भएको व्यक्तिहरू देख्यो भने नि सहयोग गर्न मन लाग्छ। बाटो काट्न सक्नु भएन भने आफ्नो कामलाई बरु एकछिन थाती राखेर भए पनि उहाँहरूलाई अलिकति भए नि सहयोग गरौँ, त्यस्तो भावना चाहिँ आउँछ।
आउँछ, तर कहिलेकाहीँ भावना आए तापनि त्यो भावनाले पनि लुकाउनु पर्ने हुन्छ, होइन?
हजुर।
कति बाध्यता परिस्थितिहरूले गर्दाखेरि होइन, गाडी चलिरहेको हुन्छ, बिचमा रोक्न पनि मिल्दैन, अनि त्यस्तो बेला सहयोग गर्न मन त लाग्छ, लागेर के गर्नु, त्यस्तो अवस्थाहरू आउँछन् जीवनमा।
कोही कोही बाध्यता। हजुर। त्यही त। हजुर।
खैर, यो चाहिँ वास्तविकता, फेरि यो अर्ग्यानिक कुरा है, यो चाहिँ यो कुनै बनाएर भनेको कुरा होइन है।
त्यही त। हजुर।
त्यसपछि अब तपाईँ अहिले होम एजुकेटरको रूपमा कार्यरत हुनुहुन्छ नि, अब तपाईँले न तपाईँको परिवारमा देखेको न भोगेको होइन।
हजुर।
अब जस्तो मलाई देख्नुभयो भने त मसँग त तपाईँले तर्क गर्न सक्नुहुन्छ, मैले भनेअनुसार तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, मेरो कुराले तपाईँलाई छुन पनि सक्छ। तपाईँले काम गर्ने कार्यक्षेत्रमा उनीहरूको पनि मनोभावना हुन्छ भन्ने कुरा एउटा कुरा हो, तर उनीहरूसँग यो जुन होम एजुकेटरको रूपमा काम गर्नको लागि त्यसै सम्बन्धी तालिम चाहियो, त्यसपछि तपाईँले काम गर्नुहुन्छ।
हजुर। हजुर।
कति समय लाग्दो रहेछ तालिम लिनलाई?
तालिम मैले बेला बेलामा मेरो ट्रेनिङहरू भइरहेको छ। अनि मैले मेरो अफिसमा नै साङ्केतिक भाषा सिकाउने म्याम हुनुहुन्छ, उहाँबाट साङ्केतिक भाषा सिकिरहेको छु। अनि मलाई धेरै नै सजिलो भएको छ यो साङ्केतिक भाषा स्पर्श साङ्केतद्वारा बच्चाहरूलाई पढाउनलाई, उनीहरूलाई जीवनयापनका दैनिक जीवनयापनका क्रियाकलापहरूमा सहयोग पुर्याउनलाई धेरै नै सहयोग भएको छ।
तपाईँलाई सजिलो भएको छ, तर त्यो तपाईँको लागि नयाँ अभ्यास है फेरि,
हजुर। यो त मलाई एकदमै बिल्कुलै नयाँ नै हो।
होइन?
हजुर।
योभन्दा अगाडि तपाईँले गर्नुभएको थिएन।
थिएन, थिएन।
नेपाल टेलिभिजनबाट हप्तामा एकपटक साङ्केतिक भाषामा समाचार आउँथ्यो।
हामी सानसानो हुँदा टिभी हेर्दा चाहिँ साङ्केतमा प्रयोग गर्नुहुन्थ्यो, यो के होला यस्तो भन्ने चाहिँ लाग्थ्यो। अहिले यहाँ आएबाट चाहिँ बुझेको छु मैले। उहाँले सिकाएर नै बच्चाहरूलाई धेरै सिकाउन पाएको छु मैले पनि। धेरै नै बुझेको छु मैले यहाँ आएपछि चाहिँ।
होम एजुकेटरमा काम गर्दा उनीहरू सुन्दैनन् पनि, देख्दैनन् पनि, होइन?
हजुर।
कसरी काम गर्ने त?
यो चाहिँ हातको माध्यमबाट स्पर्श साङ्केत गरेर उनीहरूलाई अब सुरक्षित महसुस गराएर गराउने हो।
कति वर्षदेखि कति वर्षसम्मका साथीहरू हुनुहुन्छ तपाईँले काम गर्ने ठाउँमा?
मैले काम गर्ने ठाउँमा 4 वर्षदेखि त्यही 14-15 वर्षसम्मका हुनुहुन्छ।
14-15 वर्षमा।
हजुर।
अब 4 वर्षको लागि र 14-15 वर्षको लागि सिकाउने एउटै हो?
त्यो त स्तर अनुसार छुट्टै नै हुन्छ। सानो बच्चाहरूलाई त्यति धेरै ज्ञान हुँदैन, जति धेरै उमेर बढ्दै गयो उनीहरूमा ज्ञान पनि बढ्दै जान्छ र कोही उमेर बढ्दै जाँदा बुझ्ने हुनुहुन्छ भने कोही फेरि जति धेरै उमेर बढ्दै गयो त्यति धेरै त्यो सोच्न सक्ने त्यस्तो क्षमतामा चाहिँ ह्रास आउँदो रहेछ।
अनि अब तपाईँले त्यहाँ चाहिँ के के पढाउनुहुन्छ, के के सिकाउनुहुन्छ?
पढाउनलाई त्यस्तो पढाउने भनेर करिकुलम बुक नै हुँदैन। उनीहरूलाई दैनिक आवश्यकताहरू के के पर्छ, जस्तो कोही बच्चाहरू गिलास समातेर पानी पिउनै सक्दैनन्, उनीहरूलाई कसरी गिलास समात्ने बनाउने भन्ने हुन्छ। कोही चाहिँ कलम समातेर कलम समात्न पनि जान्दैनन्, त्यस्तालाई कलम समात्ने कसरी कलम समात्ने बनाउने भन्ने हुन्छ। त्यो यसरी नै उनीहरूलाई कस्तो आवश्यकता हुन्छ त्यही अनुसारले शिक्षण सिकाइ क्रियाकलाप हुन्छ।
अब त्यो पनि भयो होइन।
हजुर।
अब यो टोयलेट बाथरुम गर्न सक्छन्?
प्रायले सक्दैनन्।
प्रायले सक्दैनन्, चुनौती।
हजुर। हजुर, चुनौती त यही नै हो। हजुर।
अनि अब त्यो सँगसँगै खाना खान सिकाउनु पर्यो।
हजुर। खाना खान सिकाउन पर्यो, टोयलेट रुटिन हुन्छ, हामीले रुटिन दिएका हुन्छौँ। यो टाइममा जस्तो पिसाब यो टाइममा गराएपछि यति घन्टामा फेरि टोयलेट लैजानु भनेर त्यो रुटिनहरू बनाएर दिएको हुन्छ।
कति 2 घन्टामा?
2 घन्टा 1 घन्टा। अनि कोही कोही परिवार फ्यामिलीले चाहिँ लागि परेर गर्नुहुन्छ भने कोहीले चाहिँ मतलब गर्नुहुन्न। त्यस्तै हामी जाँदा पिसाब दिसाले डुबेको हुनुहुन्छ, कोही चाहिँ अभिभावक बच्चालाई रुमभित्र थुनेर काममा जान पर्ने स्थिति छ।
यो त यो त अब के गर्ने, अब नगरेकामा पुग्दैन खाना साँझ र बिहान, होइन?
हजुर। अँ
यो छ। अनि अब त्यति बेला चाहिँ अब कोसँग राखेर जाने, घरमा हेरचाह गर्ने मान्छे पनि हुनु पर्यो।
अँ
अब हामी त सहयोगीलाई पैसा दिऊ भने हामी सरकार छ, होइन?
त्यही त। अँ अँ उहाँहरूलाई एकजना सहयोगीको सुविधा भयो भने चाहिँ अलि सजिलो नै हुन्थ्यो।
यो त विडम्बना गाह्रो छ नि त।
मलाई पनि एकजना सहयोगी चाहिँ सरकारले व्यवस्था गरिदिएदेखि यो श्रवण दृष्टिविहीन बच्चाहरूलाई चाहिँ एकदमै सजिलो हुन्छ जस्तो लाग्छ।
अनि सरकारले त कहाँनिर अप्ठ्यारो छ, कहाँनिर चाहिँ कुन कुरामा सहजीकरण गरिदिँदा नागरिकलाई सजिलो हुन्छ भन्ने विषयमा सरकार त अब पनि सरकार सचेत बनेन भने त यो त गाह्रो कुरा हो, होइन?
गाह्रो।
तपाईँ र मैले अहिले यहाँ गरेको कार्यक्रम त सरकारको कोही न कोही प्रतिनिधि हेरे होला नि त, होइन?
हजुर। अँ
त्यसो हुँदै गर्दाखेरि उनीहरूलाई कम्तीमा पनि एकजना सहयोगीको व्यवस्था गर्न सक्यो भने र उसलाई सामान्यत यो दाल तरकारी खाने खर्च दिन सक्यो भने त उसले त्यो काम गर्छ पनि, होइन?
अँ जस्तो अब बाहिर गएर पैसा ल्याएर दाल भात खानको लागि जुटाउनु पर्ने अवस्थामा सरकारले नै केही सहयोग गरिदियो भने चाहिँ उहाँ बच्चा हेरेर बस्न पाउनु भयो नि त। बाहिर त्यसरी कामको लागि जानु परेन। यति चाहिँ सरकारले गरिदियो भने उहाँहरूलाई धेरै नै राहत हुन्थ्यो।
किनभने अब सरकारलाई यो अवस्था छ कि अब नयाँ आर्थिक वर्ष आउँदैछ, होइन?
हजुर।
पुरानो आर्थिक वर्ष सकिँदैछ, चालु आर्थिक वर्ष सकिँदैछ, होइन?
हजुर। अँ
अब यो बेलामा बजेट बनाउने, के गर्ने के गर्ने भन्ने अब जेठ 15 सम्म त बजेट आइपुग्नुपर्छ, होइन?
हजुर।
त्यति बेलासम्म अपाङ्गताका यी मुद्दालाई सम्बोधन गर्न सक्यो भने जो मान्छे 12 कक्षा पास गरेर विदेश जान सक्ने अवस्थाहरू छैन तिनको लागि केही व्यवस्था गरिदिन सक्यो भने, होइन?
हजुर।
अथवा विदेशै नगएर नेपालमा बसेर रोजगारी गरेर जीवनयापन गर्न सक्ने स्थिति बनाइदियो भने, गरिदिन सक्यो भने त धेरै राम्रो हुन्छ नि त, होइन?
हजुर। हजुर। उहाँहरूलाई सानो केही सिप सिकाएर घरमै कोही त बौद्धिक अपाङ्गता अनि यो श्रवण दृष्टिसँगै मिसिएको हुनुहुन्छ, कोही त आफूले गर्न नि सक्ने हुनुहुन्छ कि फेरि ब्लाइन्डै भए पनि हातले त गर्न सक्नुहुन्छ नि त। त्यस्तो तालिमहरूको व्यवस्था अनि त्यो आफूले बनाएको सामानको बजार व्यवस्थापन त्यस्तो गरिदिए पनि उहाँहरूलाई अलिक थोरै सहज चाहिँ जीवनयापन गर्नलाई हुन्छ।
जीवनयापन गर्न, होइन, हुन्छ। यहाँलाई त्यस्तो लाग्छ।
हजुर।
यहाँले अहिले होम एजुकेटरमा काम गरिरहनु भएको छ, खुसी हुनुहुन्छ?
हजुर। हजुर, खुसी छु अहिले म एकदमै। पहिला पहिला नयाँ नयाँमा चाहिँ अलि कस्तो कस्तो लाग्थ्यो।
ए, के लाग्थ्यो, के लाग्थ्यो ठ्याक्कै भन्नुहोस् त।
अहिले पहिला चाहिँ यो आफूले त्यहाँभन्दा पहिला अनुभव गर्न पाइएन नि त। पहिलोचोटि देख्दा त ओहो कठै त्यस्तो लाग्थ्यो। अहिले त उहाँहरूलाई दिनदिनै भेट्दा त्यो बच्चाहरू अब मैले गएर बच्चाहरूलाई यसो स्पर्श गराउँछु, ला मेरो टिचर आउनु भएछ भनेर खुसी हुनुहुन्छ कि उहाँहरू।
ए अँ।
त्यो देख्दा चाहिँ एकदमै खुसी छु।
अनि स्पर्श उनीहरूले अब जस्तो नमस्ते गर्ने, तपाईँलाई रेस्पेक्ट गर्ने यी कुराहरू जानिसकेका छन्,
होइन, ती सिक्दैछन्।
सिक्दैछन्, होइन?
हजुर।
जस्तो तपाईँको
उहाँहरूलाई चाहिँ यस्तो हुन्छ, हामीले चाहिँ अब एकचोटि यसरी गर भनेपछि हामीले चाहिँ अब एकैचोटि एकचोटिमा नसकिने दुई तिनचोटिमा सिकिन्छ भने यो श्रवण दृष्टि भएका बालबालिकालाई चाहिँ बेला बेलामा त्यही कुरा रिपिट गरेको गरे गरेको गरे गर्नुपर्ने हुन्छ। म चाहिँ प्राय सबैजना बालबालिकाकोमा हप्ताको 2 दिन जाने गर्छु।
हप्तामा 2 दिन।
अहिले हामीसँग जम्मा 16जना बालबालिकाहरू हुनुहुन्छ।
कहाँ कहाँ हुनुहुन्छ?
स्कुल घार्मी उता घार्मीतिर हुनुहुन्छ, अनि लामा चौरतिर, यता लेक साइडतिर, अनि तल लेखनाथ खुदीतिर हुनुहुन्छ।
अनि त्यो त तपाईँलाई पोखरा बजार त मजाले घुम्नु पऱ्यो भनेपछि होइन?
हजुर।
तेल महँगिया छ।
तेल महँगे छ। घुम्छु म दिनको 2-3 जना बच्चाहरूको घरमा जान्छु। रुटिन बनाएको हुन्छु, यो दिन यो बच्चाकोमा जाने भनेर, त्यही अनुसार नै जाने गर्छु।
आजको रुटिन चाहिँ ठ्याक्कै मिल्यो होइन?
हजुर।
तपाईँलाई मैले फोन पनि गरेँ, आउनु पनि पाउनुभयो होइन?
हजुर।
यो
आज यतै मेरो लेक साइडतिरको रुटिन थियो, त्यहाँबाट आउन नजिकै भयो।
कति घन्टा भुल्नुपर्छ उनीहरूको यो ड्युटीमा?
एकजनाकोमा लगभग 2 घन्टा जति बस्छु।
2 घन्टा भन्नुहुन्छ होइन?
हजुर।
त्यसको मूल्याङ्कन चाहिँ कसरी गर्छ त तपाईँको कार्यालयले?
कार्यालयले गरिरहेको हुन्छ मलाई मासिक।
होइन, तपाईँले भुक्तानी गर्छ, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँ फिल्डमा हुनुहुन्छ भन्ने कुरा त तपाईँ घरबाट अफिसबाट त फिल्डमा जानुहुन्छ, फिल्डमा छ छैन भन्ने कुरा चाहिँ कसरी?
हजुर। हजुर। ए म यस्तो हुन्छ, म गएपछि जुन घरमा जान्छु त्यो घरको अभिभावकको हाजिर गराएर लिएर जान्छु। अनि त्यसपछि मैले के के सिकाउँछु त्यो क्रियाकलापहरू लेखेको हुन्छु। अनि त्यसपछि चाहिँ यस्तै फोटो भिडियोहरू खिचेर लैजान्छु।
ए त्यति भएपछि त मलाई प्रुफ भयो कि होइन यो मान्छे ड्युटीमा खटेको रहेछ भन्ने कुरा त भइहाल्यो होइन?
हजुर। हजुर। हजुर।
ठिक छ। अब उनीहरूलाई जसरी अब अहिले जुन तपाईँले सेवा गरिरहनु भएको छ, वास्तवमा अघि तपाईँले भनेको कुरा चाहिँ यथार्थ कुरा हो।
हजुर।
भनेको कहिले कहिले के देखिन्छ भने घरमा थुनेर अनि त्यहाँबाट अभिभावक काममा जानु परेको परिस्थिति देखिन्छ। सबैको त्यस्तै छ?
2-3 जना हुनुहुन्छ। एकजनामा एउटा घरमा दुईजना बच्चा, दुई चाहिँ अपाङ्ग हुनुहुन्छ। उहाँको श्रीमान हुनुहुन्न, उहाँले दुइटै बच्चा थुनेर अर्काको घरमा काम गर्न जानुहुन्छ। अर्को एकजना हुनुहुन्छ, उसको पनि सानो नानी छ बिचरा। म जाँदाखेरि मैले फोन गरेर जान्छु, उहाँ चाहिँ काममै हुनुहुन्छ। अनि म गएपछि चाहिँ आउनुहुन्छ। आएपछि त्यो नानी कहिले तल बेडमुनि पुगेको हुन्छ, घिस्री घिस्री, कहिले कता कहिले कता, ए त्यस्तै अवस्थामा भेटिनुहुन्छ।
अब यो त्यसकै भिडियो ल्याएर देखाउने हो भने त मान्छेलाई हो यस्तो पो रहेछ भन्ने हुन्छ होला है। तपाईँले त लाइभली देख्नुहुन्छ होइन?
अँ। हजुर। अँ।
हामीले देखाउँदा चाहिँ अब अभिभावकको अवस्था पनि हेर्नु पऱ्यो, अब बच्चाको अवस्था पनि हेर्नु पऱ्यो होइन?
अँ। हजुर। उम्,
त्यसले गर्दाखेरि तर अब यस्ता बच्चाहरूको निम्ति राज्यले जति सोचेको छ त्यहीभन्दा सोचाइलाई फराकिलो बनाउनु चाहिँ आवश्यक छ पक्कै पनि होइन?
उम्। हजुर छ, उहाँहरूलाई धेरै राहत हुन्छ। राज्यले यो कानुन अनुसार नै गरिदियो भने नि।
भनेपछि अब अपाङ्गता भएका व्यक्तिहरूलाई कति मान्छे त रेस्पेक्ट पनि गर्दैनन् होइन?
हजुर। हजुर।
अब त्यो तपाईँले देख्नु भएकै छ, कति मान्छेहरूलाई अब म यहाँ टेलिभिजनमा तपाईँसँग यसरी इन्टरभ्यू गर्छु, तर मान्छेको दृष्टिकोण के हुन्छ, मैले पनि सडकमा गीत गाउँछ होला भन्ने हुन्छ होइन?
उम्, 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 उम्।
त्यस्तो पाउनु भएको छ नि।
प्रायःको सोचाइ चाहिँ त्यही हुँदो रहेछ, ब्लाइन्ड भनेपछि यसले गीत गाउँछ होला भन्ने त्यस्तो सोचाइ हुँदो रहेछ प्रायःको।
गीत गाउँछ होला भन्ने चाहिँ त्यो कल्पना गर्न पाइयो होइन?
उम्, होइन होइन, बाटोमा यसरी
गीत त गाउन जसले पनि गाउन सक्छ त होइन? तर बाटोमै गीत गाउँछ अथवा यस्तो यस्तो टाइपले हेर्न थालियो भने चाहिँ त्यो चाहिँ राम्रो होइन क्या वास्तवमा होइन?
हजुर। त्यो राम्रो होइन नि। अब उसको आफ्नो आफ्नो क्षमता, आफ्नो आफ्नो कला के छ, आफ्नो क्षमता जे छ त्यही प्रस्तुत गर्ने हो नि त।
गीत गाउने पेसा आफैमा राम्रो होइन, गर्ने हो।
उम्,
त्यसैले कहिले कहिले घरमा वरिपरि गुनगुनाउन पनि लाज लाग्छ, त्यस्तै भन्छन् कि होइन?
अँ।
तर सायद त्यस्तो नहोला है।
हजुर। उम्।
अनि अब यो तपाईँले सिकाइरहँदाखेरि यसको चाहिँ अब अवधि कति हुन्छ? 1 वर्ष 1.5 वर्ष त्यस्तो कति हुन्छ?
यसको अवधि चाहिँ हाम्रो अमरसिंह माध्यमिक विद्यालयमा स्रोत कक्षा छ। त्यो कक्षामा भर्ना भएका बच्चाहरूलाई चाहिँ उसको जतिसम्म शिक्षा हासिल गर्न सक्छ उसलाई थेरापी हुन्छ, बच्चाको अवस्था हेरेर हुन्छ। जस्तो अब सिपी बौद्धिक अपाङ्गता नभएको बच्चालाई चाहिँ पढाउनलाई कोसिस गरिन्छ। बौद्धिक अपाङ्गता भएको सिपीवाला बच्चालाई चाहिँ थेरापी हुन्छ। अनि
त्यो पढाउन सकिन्छ भनेको चाहिँ त्यही स्पर्श सङ्केतबाटै।
हजुर, स्पर्श सङ्केतबाट। अनि सबैजना पुरै ब्लाइन्ड पुरै डेफ पनि हुनुहुन्न, लो डेफ अनि लो भिजनको हुनुहुन्छ। उहाँहरूलाई चाहिँ कोहीले कान सुन्नुहुन्छ, हामीले बोलेको कुरा सबै सुन्नुहुन्छ, आँखाले देख्नुहुन्न। उहाँहरूलाई चाहिँ यस्तो अडियोवाला सामानबाट पढाउने गर्छौँ कि हामीले।
ल यसो गरौँ न, एउटा डेमो गरौँ न है।
हजुर।
अहिले टेलिभिजन हेर्दै हुनुहुन्छ कतिले भने तपाईँले सामान्यतया तपाईँले तपाईँको बच्चाहरूलाई सिकाउने कुराहरू अलिकति डेमो गर्दै मुखले पनि भनिदिनुहोस् है, मुखले पनि भनिदिनुहोस् अनि त्यसलाई डेमो पनि गरिदिनुहोस् न।
हजुर। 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 जस्तो मैले क ख सिकाएँ भने डेफ भएको ब्लाइन्ड नभएकोलाई जस्तो मैले क सिकाउन पर्यो, एबिसिडी सिकाउन पर्यो भने ए अनि बी, बी, सी, डी यस्तो गरेर हातको माध्यमबाट सिकाउँछु। अनि ब्लाइन्डलाई चाहिँ हामीले एबिसिडी साउन्ड आउनेवाला मेटेरियल्स हुन्छ, त्यस्तोबाट सिकाउने गर्छु।
त्यस्तोबाट सिकाउनुहुन्छ होइन?
हजुर।
ल, अनि अरू जस्तो अब खाना कसरी खाने होइन, अनि अब
ए यस्तो अब
नमस्ते मलाई चिन्यौ टाइपको होइन, म को हो टाइपको कुराहरू सोध्नु पऱ्यो भने चाहिँ
ए हामीहरू पुगेपछि नै आवाज सुन्ने बच्चाले चाहिँ मेरो स्कुटरको आवाजले नै थाहा पाउँछन् के, ल म्याडम आउनुभयो, म्याडम आउनुभयो भन्छन्। अनि म गएर ल पहिला उनीहरूले गर्दैनन्, मैले नै ल नाम बोलाएर नमस्ते भनेपछि उनीहरूले नमस्ते फर्काउँछन्। अनि खाना खायो भनेर मैले सोधेँ भने खाएँ भन्छन् बोल्न सक्नेले, नत्र अब प्राय बोल्न नि नसक्ने हुनुहुन्छ उहाँहरू चाहिँ हाँसेर मुस्कुराएर त्यस्तै गरेर
त्यो सङ्केत गर्नुहुन्छ, सङ्केत गर्नुहुन्छ।
सङ्केत गर्नुहुन्छ। हजुर।
ए ल, हुनुहुन्छ भनेपछि यसमा हामीले त सङ्गत नगरेर मात्रै हो कि होइन?
सङ्गत नगरुन्जेल यो के होला भन्ने लाग्छ, तर त्यहाँ गएर सङ्गत गरेपछि उनीहरूलाई भेटेपछि चाहिँ यो नर्मल सामान्य जस्तै हो।
म एक दिन यो अवस्था पनि मिलाउनु पर्यो।
हजुर।
एकजना अलिकति थोरै बोल्न सक्ने नै मान्छे, आफ्नो अधिकारको लागि बोल्न सक्ने मान्छेलाई नै ल्याएर तपाईँसँग यहाँ यसरी इन्टरभ्यू गर्नु पर्यो।
हजुर। हजुर। हजुर।
त्यो मिलेमिसे मिलाउनु होला। त्यो कुरो अब मैले यहीँ प्रोग्राममै भने पनि बाहिर भने पनि मैले तपाईँलाई भने, यो इन्टरभ्यू चाहिँ वास्तवमा हामीले देखाउनै पर्ने इन्टरभ्यू भन्ने लाग्यो होइन।
हुन्छ। हजुर। हजुर।
सिक्दै गरेको बच्चा र सिकिसकेका मान्छेहरूको कति परिवर्तन हुँदो रहेछ भनेर आज यहाँ आउनुभयो, आफ्नो कुरा राखिदिनु भयो।
हजुर।
मैले सोध्न बिर्सेको कुरा चाहिँ तपाईँले भन्नै पर्ने कुरा केही छ?
त्यस्तो त खासै केही छैन, सरले समग्रमा सोध्नुभयो। यदि कोही तपाईँहरूको वरिपरि डेफ ब्लाइन्ड या लो भिजन त्यस्तो भएको बच्चाहरू कोही हुनुहुन्छ भने हाम्रो यो श्रवण दृष्टिविहीन संघ नेपाल भन्ने संस्था छ एउटा, जुन इन्द्रचोक 10 पोखरामा रहेको छ र यसको स्रोत कक्षा अमरसिंह माध्यमिक विद्यालयमा रहेको छ। त्यहाँ गएर तपाईँले चिनेको कोही अथवा वरिपरिको कोही आफन्तमा कोही हुनुहुन्छ भने सम्पर्क गरिदिनु होला भन्न चाहन्छु।
सम्पर्क कहाँ गर्ने?
सम्पर्क चाहिँ हाम्रो अफिसमै गर्दा नि हुन्छ, श्रवण दृष्टिविहीन संघ नेपाल, अथवा मलाई गर्दा नि हुन्छ। 9709074129मा सम्पर्क गर्दा पनि हुन्छ।
अब यो अवसरको चाहिँ सही सदुपयोग गरिदिनु होला। तपाईँको परिवारमा यदि अपाङ्गता भएका व्यक्ति अथवा श्रवण दृष्टिविहीन, कान जसले कान पनि सुन्दैन आँखा पनि देख्दैन, त्यो खाले अपाङ्गता छ यदि तपाईँमा भने र तपाईँ पोखरा र आसपासको क्षेत्रबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ होइन, तपाईँले त्यहाँ वरिपरि विद्यालय पाउनु भएन तर तपाईँको बच्चामा त्यो समस्या छ भने ल्याउनुहोस् होइन।
हजुर। हजुर। ल्याउनुहोस्। जो विद्यालय आउन सक्नुहुन्छ उहाँलाई चाहिँ विद्यालयमै भर्ना गराएर शिक्षा दिने गर्दछौँ भने जो घरदेखि उसको शारीरिक अवस्थाले गर्दा, आर्थिक अवस्थाले गर्दा, यातायातको कारणले विद्यालयसम्म ल्याउन सक्नुहुन्न, उहाँहरूलाई चाहिँ हामी घरमा नै गएर शिक्षा दिने गर्दछौँ।
हुन्छ, हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर, यहाँसम्म बोलाएर मलाई यही अलिअलि मैले जे होस् धेरै त बुझ्न पाएको छैन, अलिअलि अहिलेसम्म जे बुझेको छु त्यो चाहिँ व्यक्त गर्न पाएँ, यसको लागि सूर्य सरलाई एकदमै धन्यवाद छ र सम्पूर्ण क्यामराम्यान सरलाई, अरू दर्शक सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
त दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ खास गरिकन श्रवण दृष्टिविहीन संघ नेपाल ले अहिले जुन घरमै गएर दिने शिक्षा र यो घरायसी शिक्षाका बारेमा हामीले जसरी कुराकानी गऱ्यौँ। एकजना होम एजुकेटर श्रवण दृष्टिविहीन संघ नेपालमा यहाँ कार्यरत एकजना होम एजुकेटर सँग कुराकानी गऱ्यौँ। कुराकानी आजलाई यति नै। तपाईँले आफ्नो वरपर कुनै पनि किसिमका अपाङ्गता भएका व्यक्तिहरू देख्नुभएको छ भने तत्त ठाउँमा तपाईँलाई थाहा छैन भने म अहिले यो कार्यक्रम तपाईँले यो युट्युबमा हेरिरहनु भएको छ भने तपाईँले मलाई सम्झन पनि सक्नुहुन्छ र म उहाँहरूको जीवनलाई पढाइ लेखाइको माध्यमबाट अगाडि बढेर आफ्नो जीवन यापन चलाउनु लागि सहज बनाउने कोसिस गर्ने एउटा अभियानको अभियन्ता बन्न सक्नेछु। म यो कुरा तपाईँलाई जानकारी गर्न चाहन्छु र यहाँका कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। गुराँश देवकोटासँगको कुराकानी सँगसँगै आजको श्रृङ्खला कार्यक्रम थ्री एन्जल्स बहसबाट छुट्नुपर्ने बेला भएको छ। क्यामराम्यान थमन दर्जीलाई धन्यवाद। म सूर्य परियार पनि चाहन्छु। नमस्कार।